र
हाम्रो भिडियो बनाइरहेको भनेको
सही हो, हाम्रो टोलीहरू सही हो। मैले थाहा पाइसकेँ नि त अब यो
तिमी चाहिँ
त
बस्दैन बस्दैन।
तपाईँलाई मजा आयो आएन त नि। हुन त अब बोयफ्रेन्डसँग घुम्दा मजा आउँछ, भेनासँग घुम्दा कहीँ मजा आउँछ होइन? हजुर
बिदा हो, कतिजना बिदा हो,
त्यही त, यही अनुहारमा कतिजना फिदा भएको छन् होइन? के चाहियो,
बिदा भएर के गर्छ भेना?
पाल परे 15-20 जना ठाउँको ठाउँ लडाइन्छ भन्नु न। कि कसो? हजुर के भयो?
के
पुग्न त कति टाइम लाग्छ नि। फोन छोड्यो साली नानी, भरे ब्रेकअप हुने हो कि? भात चाहिँ पकाउनु, अरू ब्रेकअप भयो भने जे भयो भने होइन, बेलुका खाना चाहिँ खानुपर्छ। फोन छुटेर टेन्सन लागिरहेछ। अब हो होइन त अनि
होइन,
भरे अनि त्यत्रो फोन गर्दा तर अब कता ड्युटी जानुभयो होला, त्यही भएर होला।
कति आउँछन् कति जान्छ, कति जान्छ कति आउँछन् भनेपछि तपाईँले ल्या त्यस्तो कुरा नगरेर रिस उठाइराख्नु धेरै बढी।
सालीहरूलाई अलिअलि रिस उठाउन पाइहाल्छ नि।
हामीलाई भेटिसकिहाल्दैन होला, भेटिसकिहाल्दैन भनेको।
हजुर भेटोस् न त, हामी बिस्तारै जाने हो नि त, त्यस्तो स्पिड जाने होइन नि त नि। साँच्ची भन्नु न, बोयफ्रेन्ड कहाँको हो? बोयफ्रेन्ड कहाँको हो तपाईँको?
कस्तो छैन हौ यहाँ लपरेको छ्या, त्यतिकै बोलेको मात्रै हो क्या।
राई नै हो कि कुन हो?
हजुर
राई नै हो कि कुन कास्ट हो?
हजुर,
राई नै हो कि कुन कास्ट हो भनेको?
ए बोयफ्रेन्ड छैन भने चाहिँ
आया।
बोयफ्रेन्ड छैन, बोयफ्रेन्ड मन पराउँदैन क्या, डाइरेक्ट बिहे गर्ने हो।
हजुर
लपसप नगरेर डाइरेक्ट बिहे गर्ने हो। अब भोलि पर्सि विदेशबाट आएर 5 वर्षपछि।
अनि सुगर ड्याडी छ भने होइन मेनुकाले भनेको, सुगर ड्याडी छ भने होइन मेनुकाले आफैले भन्छ अनि, आफैले भन्छ अनि फेरि अब मलाई हिर्का हिर्का गर्छ नि।
सुगर ड्याडीले अनि त्यति भन्छ त त्यसले, अनि सुगर ड्याडी छ अनि ए राहुल चाहिँ बिहे गर्छ, बिहे गरै भन्यो अनि कति उमेरको छ भनेको मैले होइन, मेरो बुढो भन्दा पनि हल्का एक दुई वर्ष जेठो होला अरे क्या।
अनि
अनि त्यसको बुढो भन्दा जेठो भने कति होला अब मर्ने बेला भएको के को बिहे गर्छ भने अब उहाँ त्यो बुढो मान्छे पनि राम्रो
अनि त्यस्तोसँग बिहे गरेपछि झन् अनि बिन्दास हुन्छ त, थाहै छैन नि।
भयो, मर्ने बेलामा हुन्छ यहाँ हावा।
मेनुकाले त अनि सबै कुरा अनुसन्धान गरेर बुझिसकेर पो गरे होला त अनि त्यस्तोसँग, नभए कहाँ गर्छ त उसले अनि।
त्यसले पनि यो हप्ता बिहे गरेको हो क्या, त्यो बुझेर बिहे गरेको भए
सुगर ड्याडी नै रोज्नुपर्छ त अनि। गोल्ड डिगर लड्की भनेको त्यस्तो हुन्छ है, गोल्ड डिगर लड्की भन्छ नि हिन्दीमा, हिन्दीमा गोल्ड डिगर लड्की भन्छ नि, हो त्यस्तोलाई भन्छ क्या। उमेरसँग नि बिहे गर्छ।
डबल भन्दा पनि बढी हो, बढी त छ क्या, धेरै नै बुढो छ त त्यसो भए।
अनि आफ्नो साथी हो, अनि त्यही भएर आफूलाई नि त्यस्तै भिडायो भने पछि पार्टनर बन्छ भन्ने उसको ठुलो ऊ छ क्या।
थाहा छ मलाई त्यस्तो सबै प्लानिङ, म त्यस्तो गर्छु जस्तो लाग्छ म सोच्दिनँ, सम्झिनुपर्छ मलाई कति भनेको म
गरिहाल्यो भने त खुस्किएपछि त अनि फेरि पार्टनर बन्नु पायो, अनि पार्टनर हो नि त जे भने।
थाहा छ मलाई सबै कुरा याद।
त्यही भएर साथीलाई पनि यसो उ गरौँ भनेर हो क्या।
त्यस्तो मलाई भए चाहिँदैन, म त जतिसुकै धनी हो, जतिसुकै लाखपति रे, बिल्डिङ पक्की त कहिले होस्, तर भयो मलाई मान्छेले देख्दा पनि त्यस्तो यस्तो कति कुरा गर्छ मान्छेले, त्यस्तो कुरा गरेको पनि सुनेको छु मैले। अब चिनेको साथी आफ्नै फ्यामिली आफ्नै मान्छे गर्ने होला, त्यही भएर भनेको।
डर त भइहाल्छ नि अनि।
अब छोड्यो भने अब त्यस्तो पाउँदैन, त्यस्तो होला क्या।
अनि त्यो भएपछि पछि पछि पछाउनु पर्यो बुढोलाई।
पछि पछि एकछिन छोड्यो कहाँ यता छोड्दैन क्या, त्यस्तै हो, एनी टाइम पछि पछि नै हो। ओइ कता हिँडेको?
5।
35।
घटाएर हाल्न मिल्छ क्या इनड्राइभमा। मैले घटाएको छु तर दिन म यसलाई 250 दिन्छु। 213 छ, म टिप्स दिन्छु यसलाई। मैले
हजुर।
अनि हाम्रो भुपूको याद आउँछ आउँदैन? मेरो साँड भाइको, मेरो भुपू साँड भाइको याद आउँछ आउँदैन?
आउँदैन मलाई त।
त्यसो नभन्नु न हौ, त्यत्रो वर्ष माया गरेको अलिअलि त याद आउँछ होला नि होइन?
म त आउँदैन, एक वर्ष पहिले कसम हेर्नु।
किन त्यस्तो, किन त्यस्तो साह्रो त?
आउँदैन नि त मलाई, एउटा पनि आउँदैन।
हट, त्यस्तो त नहुनु पर्ने हो न।
याद आउने के त्यस्तो दिएको छ याद आउनु?
लभ परे होला नि कहाँबाट आउँछ? लभ नपरे आइहाल्छ नि। लभ परे होला नि कहाँबाट आउँछ त अनि?
ए भगवान्,
अनि कस्तो कस्तो मिल्ने मेरो साँड भाइ थियो यार, माइलीले गरेर खतमै गर्यो नि। हट। हो, साँड भाइहरू मध्येमा एकदम मिल्ने फेभरेट मेरो साँड भाइ हो नि त नि, तपाईँको बुढो त अनि त्यस्तो हो नि त।
तपाईँले मिल्ने भएर के भन्दा त सानो भएको त के मनमा के अरे कस्तो थियो त्यो एकदम पापी पाप मान्छे पनि त्यस्तो पनि मिल्ने हुन्छ मिल्ने?
तपाईँलाई लागे मात्रै होला हौ, त्यस्तो त नहोला, त्यस्तो त नहोला, तपाईँलाई लागेको मात्रै होला।
एक मुठीतिर ढालिन्छ फेरि।
हो नि, तपाईँलाई लागेको मात्रै हो, त्यस्तो मन चाहिँ थियो जस्तो चाहिँ लाग्दैन थियो क्या।
मेरै भेना जान्ने
त्यो तकदिरमा नलेखेको भएर होला, नभए मान्छे राम्रो हो, ज्ञानी हो।
जहाँ जहाँ लेखेर सक्यो त्यहीँ त्यहीँ जाने हो नि, जहाँ लेखेको छ भाग्यमा
त्यो तकदिरमा नलेखे भएर मात्रै, नभए मान्छे एकदम ज्ञानी राम्रो।
जिन्दगीभरि यत्तिकै बस्नुपर्ने हो कि भा।
यो दरबार मार्ग जाने यतैबाट जस्तो लागेको छ, कताबाट हो? हेलो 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 गाइजहरू, फाइनली अल गुड। चिसो पार्टी भइरहेछ होइन यहाँ, पानपुरी चिसो। नमस्ते मम्मी। ठुलो दिदी,
कुन पोखरीमा जानुभयो?
म उता तलको त्यो तल्लो पोखरी। बाबु त आएको छैन, नानी मात्रै। हजुर? ए ए ऊ
पानीपुरी खाऊँ, चिसो खाने होला।
अश्विन त कहाँ हिँड्नै खोज्दैन, हिँड्न खोज्नु नि पऱ्यो नि फेरि। यही हो नि त, अनि त्यही भएर मैले लोकेसनै यहाँको हानेको। भक्तपुर दरबार भनेको यो हो। यहाँ लभ गर्ने मान्छेहरू आउने ठाउँ हो नि खासमा। ऊ त्यतातिर बसेर त्यसरी माया पिरतीको कुरा गर्ने। लभ पऱ्यो भने यहाँ आउनु, यतातिर लभ गर्ने मान्छे आउनु। हामी जस्तो सिङ्गल मान्छे त कामै छैन यहाँ। खासै त देखाएको छैन त निता ढुङ्गाना, टाढो भएर कि मेरो आँखा कमजोर भएर छ, अलि राम्रैसँग हेर्नु पऱ्यो नि निता ढुङ्गानालाई। सुटिङ कसरी गर्दो रहेछ,
मैले पनि भन्दाखेरि
गाह्रो पो रहेछ त।
मैले त अहिले फन फन मात्रै गरेको छैन। तल जाऊँ, तलको मन्दिर।
यो कता चाहिँ कट्छ यो? को जाने त? को अनि घुम्दैन त अनि। ए ठोको ठोको के गरे यो? कहाँ छ यो? घुम्दैन त अनि, कट्दैन त अनि, कट्छ भने कट्दैन त अनि। हजुर खो कटेको अनि? अनि स्टिङै कट्दैन त यार। खो त अनि के भएको कट्दैन त स्ट्रिङ त मा क्या।
सही हो, सही हो, वरिपरि सही हो। बिचबाट जाने भयो हामी, चलाउन धेर आएर।
कता छिटो भन्नु न, कति रिस उठ्ने।
हजुर
उहाँ हेर्नु, उहाँ सोधेर कति माया गर्नु हाम्रो के गरेको
म अनि लान्छु ऊ त्यतातिर। अब
हाम्रो भिडियो बनाएर यस्तो गरेको।
सही हो, हाम्रो टोलीहरू सही हो। मैले थाहा पाइसकेँ नि त अब यो
तिमी चाहिँ उहाँ त मार्नु
मैले आजै हो फर्स्ट टाइम चलाएको, मैले सबै कुरा थाहा पाइसकेँ। यो निकाल न त, निकाल नलाउ, लाउनै पर्दैन के, छोडिदियो हो उतातिर त। स्पिड पेल तिनीहरूलाई सक्दैन नि हामीलाई, छेउ छेउ जाने हो क्या अब। कहाँ नचलाइकन चाहिँ हुन्छ, एकजनाले त हुँदै हुँदैन, यताबाट हुँदैन क्या, एकजना त्यताबाट एकजना यताबाटै हो। सही हो, सही हो। कहाँ उता उता भित्ता भित्ता जान्छ हौ। तिमीले गरेर हुँदैन क्या। आफै कुद्ने हुनु नि यार यो त।
ए भेना गोल्ड परेको रहेछ त।
हुँदैन यार।
मिश्र हुन्छ कि हो।
ओइ, ओइ।
हो भने गएर हात काम
छट मान्छे चेन्ज गरेर हो डुङ्गा चेन्ज गरौँ न त। के भएको यो, भित्ता भित्ता पो जान्छ त अनि। मैले काटिराखेको छु, अब यो साइड लाग्यो जस्तो छ, छेउ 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 छेउ।
यताबाट काट्ने, यताबाट यताबाट ऊ आउनु भयो त छोरा। त्यो के बिग्रेको गीत आउनु आएको भन्छ त हामीलाई।
ल अब अगाडि जाऊँ त। के भएको यार, उतै जाँदैन, खालि यता कुना मात्रै जाँदो रहेछ। ल अगाडि जाऊँ त अब। काटिराखेको छु नि, अब चाहिँ गयो बल्ल। पानी नभएर चाहिँ नगाह्रो छ क्या, यता यता मात्रै आएको। दिमाग खराब गरेर स्ट्रिङै झनै भने त काटिँदैन, अनि उता यता काट्यो उता जान्छ नि। हामीभन्दा अगाडि चढेकोहरू यतै छन्, अनि हामी किन जाने, पैसा तिरेको छ बिस्तारै जाने नि। 100 रुपियाँ गएको छ नि, यता हल्लाउने उता हल्लाउने, पर छेउ पुगेपछि त निकालिहाल्छ नि। पछाडि जाने कि अगाडि जाने हो? यहाँ नबसेर कहाँ झरे फेरि? अब फेरि छेउतिर नआउला जस्तो लागिरहेको छ, पछाडि लानुपर्ने होला, काटी नै छोड्यो। ए, कट्यो है कट्यो। के हो साथीहरू, पैसा उठाउनु मनै रहेनछ यार। भयो गलिसक्यो। लगेर जोत्दियो भने पर भित्ता। यहाँ कुद्दै नकुद्ने रहेछ। यो
ए यहाँ त पानी पनि छिरिसकेको रहेछ नि।
त्यही भएर नचले हो कि नकुदे हो कि कुद्दै नकुद्ने। यो झर्ला झर्ला जस्तो भइसक्यो, कुद्दैन।
हामीलाई त मजा मजा आयो।
मजा त हामीलाई नि मजै भयो नि, कुद्न कुद्न पो नकुद्ने त जति घुमायो नि। खै के भयो नकुद्ने, गरौँ भएको होला क्या यसको यो माथिको यस्तोहरूले मारि साह्रो यस्तो यस्तो गल्ने चलाउँदा चलाउँदा। चढिहाल्नु न गएर भागभुक।
कसले फालेको थियो?
तपाईँलाई मजा आयो आएन त नि? हुन त अब बोयफ्रेन्डसँग घुम्दा मजा आउँछ, भेनासँग घुम्दा कहीँ मजा आउँछ होइन?
बाइकमा जाऊँ भनेको नानीलाई म त नजाने।
हजुर,
बाइकमा जाऊँ भनेको नानीलाई होइन, म त नजाने, ट्याक्सीमा जाने भनेर गयो क्या। यहाँ अप्ठ्यारो भइसक्यो त, न्याचक्क भयो नि त्यो भएर।